सडकको आन्दोलनले सरकार ढालेको 18 महिनापछि बंगलादेशमा आज आम निर्वाचन जारी छ। त्यहाँ बिहानदेखि देशभरि मतदान सुरु भएको छ। विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेको थियो। त्यसपछि बनेको मोहम्मद युनुसको अन्तरिम सरकारले यो चुनाव गराएको हो, जसमा देशभरिका 42,779 मतदान केन्द्रमा बिहान 7:30 बजेदेखि मतदान सुरु भएको बंगलादेशबाट प्रकाशन हुने अनलाइन डेली स्टारले जनाएको छ। त्यहाँको निर्वाचन आयोगका अनुसार मतदानको समय अपराह्न 4:30 बजेसम्मका लागि तोकिएको छ। मतदानका लागि 12 करोड 77 लाख मतदाता रहेको र जसमा 6 करोड 48 लाख पुरुष र 6 करोड 28 लाख महिला छन्। आज संसदको प्रतिनिधि छनौटसँगै जुलाई नेसनल चार्टर सम्बन्धी जनमत संग्रहमा पनि मतदान भइरहेको छ। उक्त चार्टरको परिणामले आगामी वर्षहरूमा शासन प्रणालीको दिशा तय गर्ने अपेक्षा गरिएको छ। सन् 1991 देखि 2024 सम्म आलो पालो सत्ता चलाइरहेका तत्कालीन प्रधानमन्त्री शेख हसिना भारत भागेपछि र पूर्व प्रधानमन्त्री खालिदा जियाको निधन भएपछि बंगलादेशमा पहिलो पटक आज संसदीय चुनाव भइरहेको हो, जुन निर्वाचनले बंगलादेशलाई 35 वर्षपछि नयाँ प्रधानमन्त्री दिलाउनेछ। जारी चुनावमा प्रधानमन्त्रीको प्रमुख दावेदारमा पूर्व प्रधानमन्त्री खालिदा जियाका छोरा तारिक रहमान रहेका छन्। उनको पार्टी बीएनपी विजयी भएका खण्डमा रहमान बंगलादेशको प्रधानमन्त्री हुने निश्चित छ। यद्यपि देशमा कट्टरपन्थी मुस्लिम दल जमात ए इस्लामी र युवा दल एनसीपी प्रतिको समर्थन पनि बढ्दो छ। जमात ए इस्लामी नेता सिफुकर रहमान र एनसीपी नेता नाहिद इस्लाम पनि प्रधानमन्त्री पदका अर्का उम्मेद्वार हुन्। तर तारिक रहमान 17 वर्षपछि बंगलादेश फर्कदा विमानस्थल बाहिर उनको पार्टी बीएनपीका 1 लाख भन्दा बढी कार्यकर्ता उनको प्रतीक्षामा थिए। विमानस्थलबाट बाहिरिएपछि तारिकले 13 किलोमिटर लामो रोड सो गरे। सामान्यतया केही मिनेट लाग्ने यो यात्रा पूरा हुन 3 घण्टा भन्दा बढी समय लाग्यो। हरेक चोक र सडकमा कार्यकर्ताहरू उपस्थित थिए। कार्यकर्ताहरूले तारिकलाई राजकुमार झैं स्वागत गरे। माहौल यस्तो थियो कि उनीहरूका लागि उनी एक नेता मात्र होइन, भावी प्रधानमन्त्री नै देश फर्किएको अनुभूति भइरहेको थियो। आज हुने चुनावमा बीएनपी सत्ताको सबैभन्दा बलियो दावेदारका रूपमा मानिएको छ। यदि बीएनपीले जित हासिल गर्यो भने तारिक रहमान नै प्रधानमन्त्री हुने निश्चित जस्तै छ। तारिकको फिर्ती भएको 5 दिनपछि पूर्व प्रधानमन्त्री तथा उनकी आमा खालिदा जियाको निधन भयो। त्यसपछि बीएनपीको कमान्ड पूर्ण रूपमा उनकै हातमा आएको छ। तारिकमाथि सन् 2001 देखि 2006 सम्मको बीएनपी शासनकालमा भ्रष्टाचारको आरोप लागेको थियो। सन् 2007मा अन्तरिम सरकारको समयमा उनले 18 महिना जेल बस्नु परेको थियो। पक्राउबाट बच्न 2008मा तारिक लन्डन गएका थिए। त्यति बेला उनलाई उपचारका लागि देश बाहिर जाने अनुमति दिएको थियो, तर त्यसपछि उनी फर्किएनन्। टाइम पत्रिकाका अनुसार देश बाहिर रहे पनि बीएनपीमा तारिकलाई नै पार्टीको नेता मानिन्थ्यो। पार्टीको रणनीति, आन्दोलन र राजनीतिक लाइन लामो समयसम्म उनकै सल्लाहमा तय हुन्थ्यो। डिसेम्बरमा भएका ओपिनियन पोलहरूमा तारिकको पार्टीले करिब 70% समर्थन पाउने देखिएको छ। वर्तमान अवस्थामा आमा गुमाएपछि प्राप्त सहानुभूति र राजनीतिमा पुनः प्रवेश पनि महत्त्वपूर्ण कारक बनेका छन्। तारिक रहमान आफूलाई शान्त, सुन्ने र नीतिमा केन्द्रित नेताका रूपमा प्रस्तुत गरिरहेका छन्। उनी हरेक वर्ष 5 करोड रुख रोप्ने, ढाकामा नयाँ हरियाली क्षेत्र बनाउने र प्राविधिक शिक्षालाई बढावा दिने बाचा गरिरहेका छन्। अर्कातिर प्रधानमन्त्री पदको दौडमा दोस्रो ठूलो नाम शफिकुर रहमान हुन्। उनी बंगलादेशको इस्लामिक पार्टी जमात ए इस्लामीका प्रमुख हुन्। पार्टीमाथि कट्टरपन्थी राजनीतिसँग जोडिएका आरोप लाग्ने गरेका छन्। जमातले अहिलेसम्म सत्ता हासिल गर्न सकेको छैन, तर देशको राजनीतिमा यसको संगठित भोट बैंक मानिन्छ। धार्मिक प्रभाव भएका क्षेत्रमा पार्टीको उपस्थिति बलियो छ। रिपोर्टहरूका अनुसार अमेरिका र केही पश्चिमी देशहरूले जमातका नेता सिफिकुर रहमानसँग भेटघाट गरेका छन्। अमेरिकाले जमात ए इस्लामीलाई चुनाव जिताउन प्रयास गरिरहेको भन्ने दावी पनि हालै सार्वजनिक भएको छ। वेबसाइट the इन्डिपेन्डेन्टले अमेरिकी विदेश विभागले दक्षिण एसियामा सन्तुलनका लागि जमातलाई उदार इस्लामिक पार्टीका रूपमा हेर्दै सहयोग गरिरहेको दावी गरेको छ। जमात ए इस्लामीको इतिहास नै यसको सबैभन्दा ठूलो कमजोरी मानिन्छ। पार्टीले सन् 1971मा पाकिस्तानबाट बंगलादेशको स्वतन्त्रताको विरोध गरेको थियो। त्यसबेला पार्टीका धेरै नेताहरूमाथि पाकिस्तानी सेनासँग मिलेर स्वतन्त्रताका पक्षधरहरूको हत्यामा संलग्न भएको आरोप लागेको थियो। पार्टी 1971 पछि पाकिस्तानबाट अलग भएर बंगलादेशमै सक्रिय भए पनि यसको प्रो पाकिस्तान छवि कायमै रह्यो। सन् 1972मा यस पार्टीमाथि प्रतिबन्ध लगाइयो। यो प्रतिबन्ध 1975मा हटाइयो र 1979मा जियाउर रहमानको शासनकालमा पार्टीले चुनावमा भाग लिन अनुमति पायो। यही कारण आज पनि बंगलादेशको ठूलो वर्गमा जमातप्रति आक्रोश र असन्तुष्टि देखिन्छ। यद्यपि पार्टीको दावी अनुसार यसका करिब 2 करोड समर्थक र 2.5 लाख दर्ता सदस्य छन्। यस्तै विद्यार्थी आन्दोलनबाट आएका नाहिद पनि प्रधानमन्त्रीको दौडमा बंगलादेशमा प्रधानमन्त्री पदको दौडमा सबैभन्दा युवा नाम नाहिद इस्लाम पनि जोडिएको छ। नाहिद इस्लाम मे 2024मा हसिना सरकार विरुद्ध सुरु भएको विद्यार्थी आन्दोलनका प्रमुख अनुहार थिए। आन्दोलनका क्रममा उनी स्टुडेन्ट अगेन्स्ट डिस्क्रिमिनेसन नामक विद्यार्थी मञ्चका संयोजक थिए। यस क्रममा प्रहरी हिरासतमा समेत परेका थिए। हसिना सत्ताबाट हटेपछि मुहम्मद युनुसको नेतृत्वमा बनेको अन्तरिम सरकारमा नाहिद इस्लामलाई सूचना, डाक तथा दूरसञ्चार सम्बन्धी विभागहरूको सल्लाहकार बनाइएको थियो। उनी केही महिनासम्म यो पदमा रहेपछि उनले सरकारबाट राजीनामा दिएर सक्रिय राजनीतिमा होमिने निर्णय गरे। फेब्रुअरी 2025मा नाहिद इस्लामले नेसनल सिटिजन पार्टी NCP गठनको घोषणा गरे। पार्टीले विद्यार्थी आन्दोलन, युवा र प्रणालीप्रति असन्तुष्ट मतदाताको राजनैतिक आवाज बन्ने दावी गरिरहेको छ। यद्यपि NCPले शफिकुर रहमानको जमात ए इस्लामीसँग गठबन्धन गरेको छ। स्थानीय मिडिया रिपोर्ट अनुसार नाहिद इस्लामलाई सहरी क्षेत्र, विद्यार्थी र पहिलो पटक मतदान गर्ने युवाको समर्थन छ। चुनावअघि बीएनपीलाई चुनौती दिन जमातको नेतृत्वमा 11 दल एकजुट भएका छन्। 24 जनवरीमा बंगलादेश लेबर पार्टी BLP पनि यो गठबन्धनमा सामेल थियो। इस्लामिक दलहरूले आफ्ना समर्थकहरूको मत एकजुट गर्न वान बक्स पोलिसी अन्तर्गत यो गठबन्धन बनाएका हुन्, जसले मतको बाँडफाँड रोक्ने अपेक्षा गरिएको छ। 16 जनवरीमा इस्लामिक मुभमेन्ट बंगलादेश यो गठबन्धनबाट अलग भएको थियो। पार्टीका नेता गाजी उताउर रहमानले सिट बाँडफाँडमा आफूहरूलाई सम्मानजनक सिट नदिएको आरोप लगाएका थिए। गठबन्धनमा हाल बंगलादेश जमात ए इस्लामी, बंगलादेश खलिफत मजलिस, बंगलादेश खलिफत आन्दोलन, Bangladesh Nizam e Islam party, Bangladesh development party, Jatiya Ganatantrik party NDP, national citizen party NCP, liberal democratic party LDP, AB party र बंगलादेश लेबर पार्टी समावेश छन्। आजको संसदीय चुनावसँगै जुलाई चार्टरमा जनमत संग्रह पनि हुनेछ। बंगलादेशको इतिहासमा 1991 पछि पहिलो पटक राष्ट्रिय स्तरको जनमत संग्रह हुन लागेको हो। जुलाई चार्टर संवैधानिक तथा राजनीतिक सुधारको दस्तावेज हो। यसमा 26 बुँदा छन्, जसको उद्देश्य देशको राजनीति र शासन प्रणालीमा परिवर्तन ल्याउनु हो। यदि हो, अर्थात् जनमत माग गर्ने पक्षले जित्यो भने नयाँ संसदले पहिलो 180 देखि 270 दिनभित्र आफूलाई संविधान सभाका रूपमा मान्दै परिवर्तन लागू गर्नेछ। यदि होइन आयो भने चार्टर लागू हुने छैन, सुधार प्रक्रिया रोकिनेछ।